दलालहरू झोलेहरुलाई नियुक्ति गरेका छैनन् अदालतमा, घुसखाएर नियुक्ति गरेका छैनन् अदालतमा, अदालतमा भ्रष्टाचार छैन। त्यो छ भनेर त अदालत स्वयंले प्रतिवेदन भनेको त, अदालतमा भ्रष्टाचार छ, बिक्री छ, त्यसलाई हामी अन्त्य गर्छौँ भनेकै छ त। त्यसो त्यो किन भयो? संसदीय न्याय प्रणाली हो त्यो। संसदीय न्याय प्रणालीमा संविधानमा स्वतन्त्र सक्षम न्याय प्रणाली लेखिन्छ, तर स्वतन्त्र सक्षम गर्न सक्दैन त्यसले। त्यो गर्यो भने उसको जागिरी जान्छ नि न्यायाधीशको, किनभने जागिरी फाल्ने अधिकार पनि त सरकारकै हुने भने सरकारको बढी त्यहाँ संरचनै त्यस्तो छ संविधानको। मैले अहिले अदालतको कुरा गरे होइन, संरचना नै त्यस्तो छ संसदीय न्याय प्रणाली। अनि महाभियोग लाउँछ भन्छ भ्रष्टाचारको। देख्नु भएन योभन्दा पहिला प्रधान न्यायाधीशले महाभियोग लाए, केही भएको छ? कहाँ गयो, कहाँ पुग्यो त्यो महाभियोग? यदि त्यो प्रधान न्यायाधीशले भ्रष्टाचार गरे हो भने किन कारवाही नगरे? गरे होइन भने चोखो बनाइदिनु परेन, महाभियोग किन राखे? मतलब अदालतको न्याय प्रणाली यस्तो छ, सरकार यस्तो छ, संसद यस्तो छ। अनि संविधानमा लेख्छ दलितहरूको हक भनेर, एक ठाउँ होइन दसौँ ठाउँ लेख्छ। संविधानमा एक ठाउँ भन्छ समानताको हक, प्रत्येक नेपाली नागरिक समानताको, सबै नेपालीले स्वतन्त्रपूर्वक देशभरि हिँड्न डुल्न सबैको बोल्न पाउँछन् भन्छ। तर दलित समुदायलाई अगाडि ल्याउनको लागि त्यस्ता किसिमका अधिकारलाई बन्देज गर्नु पर्यो भने पनि बन्देज गर्छौँ भने हेर्नुहोस् त कस्तो लेख्यो, लेख्न कस्तो लेख्यो। पहिला पहिला के थियो, कुनै मान्छे दलितलाई होइन बाहुन क्षेत्रीलाई पनि म मेरो घरमा पसाउँदिनँ भने मेरो हकको कुरा हो, किन दलितलाई जबरजस्ती मेरो घरमा पसाउने? म पनि थिएँ त्यसमा। कानुन बन्यो, कानुन बन्दाखेरि ठुलो बहस भएर भनियो होइन बाहुन क्षेत्रीलाई पसाउँदिनँ भन्न पाइयो, तर दलितलाई मेरो घर जान, मेरो भित्र चुलासम्म जान पाइँदैन भन्ने कुरा हुँदैन, त्यो पाउनुपर्छ। त्यो यदि त्यो भयो भने त्यो दण्डनीय हुन्छ भनेर लेख्यो नि, कानुनमा लेखेको छ नि, त्यो कार्यान्वयन भएको छ आज। किन दलितको नाउँमा चाहिँ भएका यो दलित, यो चाहिँ के भने अजित मिजारको घटना पनि योसँग सम्बन्धित छ। यदि त्यस्तो नभइदिए भए यो कुरा त यस्तो उठ्न सक्दैन थियो, उठ्दैन थियो होला। यहाँ त विशुद्ध हत्याको मात्रै कुरा छैन, यहाँ त जातीय विभेदको कुरा छ। त्यो कारणले भएको यो हत्या भन्ने कुरो छ। यसलाई गम्भीरतम रूपले दिनुपर्छ। सरकारले लिएन, यदि लिएको भए ठिक ढङ्गले अनुसन्धान गर्नु पर्थ्यो। यदि लिएको भए एक त हार्यो, पुनरावेदन गरिदिनु पऱ्यो नि सरकारले, आफै वादी हो नि त। अर्को त हार्यो, फेरि पनि पुनरावेदन गर्नु पऱ्यो नि। किन सर्वोच्चमा पुनरावेदन गर्नु? किन आज अजितका बाआमाले चाहिँ आफूले मुद्दा हाल्नु पऱ्यो? कानुनमा र संविधानमा त यस्ता मुद्दा सरकारले हालिदिनुपर्छ भन्ने छ त। उसो भए घोषणा गर्नुहोस् तपाईँ आजदेखि, मेरो परिवारको सदस्यलाई मरेकोमा सरकारले वादी भएर मुद्दा चलाइदिएन, सर्वोच्चमा फेरि पुनरावेदन गरेन, म यो राज्यलाई ट्याक्स तिर्दिनँ, मेरो दायित्व राज्यले नलिने, त्यसको दायित्व मैले लिने भन्न पाउने कि नपाउने प्रश्न छ नि त। गम्भीर कुरा हो नि त यो। एउटा नागरिकले भन्न पाउने नपाउने दायित्व त बराबर होला नि त राज्य र नागरिकको। राज्यको दायित्व जीवनको सुरक्षा गरिदिनु पर्यो, मेरो दायित्व राज्यलाई कर तिर्नु पर्यो, सहयोग गर्नु पर्यो, उसको काम मानिदिनु पर्यो, दायित्व दुइटै निर्वाह गर्नुपर्छ। त्यसकारण के भनेदेखि आज गम्भीर सवाल हो नि यो। यस्ता किसिमका थुप्रै मुद्दाहरू छन्। किन सरकारले यस्तो हेर्नु होला तपाईँ, सरकारवादी भएर चलाएका अधिकांश मुद्दाहरूमा सरकारले हारेको किन हुन्छ? किन हार्छ सरकार? सरकारले किन हार्छ भने सही ढङ्गले अनुसन्धान गर्दैन। जब सही ढङ्गले अनुसन्धान गरेन भने न्यायाधीश न्यायकर्तालाई पनि गाह्रो हुन्छ, कसरी उसले अनुसन्धान ठिक ढङ्गले गरेको छैन अनि फैसला कसरी गर्छ? त्यसकारण अजित मिजारको हत्या प्रकरण जुन छ त्यो सरकारले गरेको लापरवाही, धोकापूर्ण व्यवहार हो। संश्लेषण यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसै गरी संसदीय न्याय प्रणाली जुन भनियो, अनुसन्धानको पाटोबाटै न्याय प्रणाली सुरु हुन्छ। अनुसन्धानै गलत गरियो, कसरी इन्साफ हुन्छ? अनुसन्धानका विभिन्न किसिमका महत्त्वपूर्ण प्रमाण लुकाइयो, त्यही बुझ्यो यहाँबाट विवरण सुन्दाखेरि। त्यसकारण के भनेपछि यो गम्भीर विषय छ, छलफल अत्यन्त महत्त्वपूर्ण छ र तपाईँहरूको यो अभियानमा म पनि साथ दिन्छु, म पनि तपाईँहरूकै साथमा हुनेछु भन्ने पनि प्रतिबद्धता राख्छु। यहाँहरू यति कुरा भन्दै भन्नुहोस्,
एउटा क्वेसन, यो मुद्दामा हजुर पनि सहभागी हुनुहुन्छ, अब साथ दिनुहुन्छ उहाँहरूलाई अजित मिजार लगायत?
उहाँले भन्नु पऱ्यो नि, म वकिल भावनाले म तिम्रो मुद्दामा बहस गर्न जान्छु भनेर म कहीँ भन्दिनँ। तपाईँहरूको अभियानमा म सहभागी हुन्छु भनेर खुलेर दावाका साथ भनिदिएँ। अब त्यो मुद्दामा बहस गर्नुहोस् भनेर मलाई कागज हुन्छ, त्यसमा सही गराउनु पऱ्यो, भन्नु पऱ्यो, आउनु पऱ्यो, त्यसपछि हुन्छ।
आयो भने तपाईँ सहयोग गर्नु तयार हुनुहुन्छ?
त्यो त मैले उहाँसँग र उहाँले जसले ल्याउनुहुन्छ ल्याएपछि कुरा गर्छु नि। मैले त अभियानमा निरन्तर म जारी हुन्छु, तपाईँलाई प्रतिबद्ध दिनुहुन्छ। अजित मिजारको हत्या प्रकरण र संसदीय न्याय प्रणाली यो जुन घटना हो, अजित मिजार एउटा व्यक्ति हुन्। हत्याहरू दिनका दिन भइरहन्छन्, सधैँ भइरहन्छन्, हत्या प्रकरण हुन्छन्, घटना हुन्छन्, मुद्दा चल्छन्, फैसला हुन्छन्, हार्छन् जित्छन्, आफ्नो ठाउँमा छ। तर यो फरक छ। अजित प्रकरणले एउटा समाजको, हाम्रो देशको समाजको एउटा प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक घटना हो। यो विशुद्ध एउटा हत्या प्रकरण मात्रै होइन। यसले नेपालको लामो समयदेखिको जुन उत्पीडन हो, जातीयताको आधारमा, छुवाछुतको आधारमा उत्पीडन जुन छ, त्यो वर्ग र समुदायप्रति लक्षित भएको यो हत्या प्रकरण भएको हुनाले यसलाई वास्तवमा राज्यले फरक ढङ्गले यसलाई हेर्नुपर्ने, सरकारले हेर्नुपर्ने, तर सरकार गैर जिम्मेवारी भयो। मोहनजीले धेरै विषयवस्तु राख्नुभयो, मुद्दा कहाँ छ भनेर। अहिले मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन होला, तर यसमा मूल रूपमा सरकारले आफ्नो दायित्व निर्वाह गरेन भनियो नि। अघि धेरै साथीहरूले भन्नुभयो, यसमा चाहिँ बनावटी किसिमले यसको राम्रो किसिमले अनुसन्धानै गरिएन। जब मुद्दाको ठिक ढङ्गले अनुसन्धान गरिँदैन नि, इन्साफ गर्नेले पनि चाहेर पनि इन्साफ गर्न सक्दैन। न्यायाधीशले त कागज नै हेर्छ, प्रमाण हेर्छ। सुरुमा जुन प्रमाणहरू जुटाउनु पर्थ्यो ती प्रमाणहरू लोप गरिदिएपछि के हुन्छ स्थिति? अनुसन्धान गर्दाखेरि घटना विवरणका मानिसहरूको भनाइ, ती घटना विवरणले के भने अदालतमा ल्याएर तिनलाई ठिक ढङ्गले चाहिने बयान गराएर सही कुरा ल्याउनु पर्ने त्यो दायित्व पनि सरकारको हो। किन हो भने हामी जग्गा मुद्दा भए त सरकारले गर्दैन नि हाम्रो मुद्दा। हामी करार सम्बन्धी मुद्दा भयो, जग्गा मुद्दा भयो, अंश मुद्दा भयो, पारिवारिक मुद्दा हुन्छन्, छुटपत्र सम्बन्ध विच्छेदका मुद्दा हुन्, त्यो सरकारले गर्दैन नि, हामी गर्छौँ। तर समाज विरुद्धका अपराधका घटनाहरू, बलात्कार सम्बन्धी, चोरी, डकैती, भ्रष्टाचार यावत मुद्दाहरू राज्यले जिम्मा लिन्छ। किनभने आफूलाई यसले लोक कल्याणकारी राज्य व्यवस्था भन्छ। यो व्यवस्था पनि त्यो लोक कल्याणकारी राज्य व्यवस्थामा जनताको जीवनको सुरक्षा मेरो हो, त्यो गरे बापत तिमीले मलाई ट्याक्स देऊ भन्छ। हामीले ट्याक्स दिइरहेछौँ जनता। अजितका बाबाआमाले पनि ट्याक्स तिर्नु भएको छ राज्यलाई, पैसा दिनुभएको छ राज्यलाई। त्यो गरे बापत अजितको जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो भनेर नै यो मुद्दा राज्यले गर्दैन, तर हामी गर्थ्यौँ नि व्यक्तिले। तर आज धोका दियो। धोका के दियो भने तिम्रो छोराको मृत्यु भएको म मुद्दा लडिदिन्छु राज्यले भन्यो। वादी भन्छौँ हामी त्यसलाई, मुद्दा लड्नेलाई पहिला भन्दा वादी भन्छौँ। वादी म भइदिन्छु, प्रतिवादी अरू हुन्छन्, म वादी भइदिन्छु भनेर हाम्रो सम्पूर्ण अधिकार उसैले ग्रहण गरेर मुद्दा हाल्ने सरकारले नै धोका दियो, अनुसन्धान ठिक ढङ्गले गर्दैन भने त्यो धोकेबाज हो कि होइन? धोकेबाजलाई फाल्न कसरी सकिन्छ? दुईटा तरिकाले। चुनावमा भोट हालेर पनि फाल्न सकिन्छ, त्यो सकिएन भने सङ्घर्षबाट सकिन्छ। सङ्घर्ष कसरी हुन्छन्, त्यसका रूपहरू के हुन्? धेरै देखियो नेपालमा। आउँदा दिनमा पनि त्यो सङ्घर्षको एउटा निरन्तरता बाँकी नै छ, त्यो हुन्छ नै, त्यो कसैले रोकेर रोकिनेवाला छैन। किनभने निर्वाचनमा तपाईँले हालेको भोट त मान्छे आउँदै आउँदैन, दलाल आउने हो। अहिले यो सरकार बनाउने थलो भनेको कुन हो? संसद हो। संसदमा अधिकांश दलालहरूको अखाडा छ, हेर्नुहोस्, उनीहरूले जे भन्छन् त्यही हुन्छ। के भन्छ संविधानमा के लेखेको छ? निःशुल्क शिक्षा भनेको छ, निःशुल्क स्वास्थ्य भनेको छ। आज कसले चलाएको छ विद्यालयहरू? डनले होइन। कसले चलाएको छ ठुल्ठुला अस्पतालहरू? डनले होइन। सबभन्दा दलितको हक अधिकारका बारेमा यो संविधानमा सबभन्दा धेरै ठाउँमा लेखेको छ। सबभन्दा पहिला प्रस्तावनामा लेख्छ छुवाछुतको अन्त्य गरिनेछ। प्रस्तावनामा दलितको हकको ग्यारेन्टी गर्छ, दलितलाई शिक्षा, स्वास्थ्य, रोजगारको निःशुल्क हुने हक हुन्छ, आवास पनि बनाइन्छु भन्छ, प्रतिबद्ध गरिरहेको छ संविधानमा, सरकारले गर्छ। छुवाछुतको हक दिएको छ। छुवाछुत यस्तो नृशंस नराम्रो त्यो चाहिँ के अपराध हो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर कमिटमेन्ट गर्छ। सामाजिक सुरक्षाको न्यायको हक दिएको छ, भन्छ दलित समुदायलाई उसलाई चाहिँ के भनेदेखि राज्यका हरेक अङ्गमा समानुपातिक र समावेशी तरिकाले सहभागी हुने राइट हुनेछ, अधिकार हुनेछ लेख्छ। किन लागु हुँदैन? लागु किन भइरहेको छैन? संविधान बनेको 8 वर्ष भयो, त्यो सम्बन्धी लागु हुने कानुन सम्बन्धी कानुन खोइ लागु खोइ भएको? लागु गरिँदैन भने किन संविधानमा लेखे? संविधानमा लेखेको कुरो लागु गर्दैन भने त्यो सरकार राज्य कल्याणकारी राज्य हो कि होइन? सरकार हो कि होइन? उसो भए संसदीय न्याय प्रणाली तपाईँले आजको बहसमा लेख्नुभयो, संसदीय व्यवस्था भनेको के हो? संविधानमा लेख्ने, कार्यान्वयन नगर्ने, त्यही हो भन्ने बुझ्नुपर्ने हो। लेख्नु त जति पनि लेख्ने, उसो भए किन लेख्यो होला?
संविधानमा त्यस्तो नलेखेपछि अन्तर्राष्ट्रिय रूपमा त्यो संविधानले मान्यता पाउँदैन, लेख्नै पर्छ। उसो भए लेख्न त लेखेको, कार्यान्वयन गरे हुन्थ्यो नि त। कार्यान्वयन गर्ने हो भने यो सरकार आजको भोलि डुब्छ, डुबिहाल्छ, सिद्धिहाल्छ। तपाईँ यो कुरो मान्नुहोस्, दलितका हकको बारेमा संविधानमा जे लेख्यो राज्यका हरेक अङ्गमा सहभागिता गर्छु भने ल सर्वोच्च अदालतमा न्यायाधीश खाली हुन्छ। कतिजना न्यायाधीश खाली हुन्छ? एकचोटि दुईजना तिनजना। प्रतिशतको हिसाबले 13% जनसङ्ख्या भएको दलित छ भने दुईजना न्यायाधीशमा त 13% पर्दैन नि। को पर्ने हो? बाहुन क्षेत्री पर्ने हो। 36% भन्दा बढी उही होला। हेर्नुहोस् है, ब्राह्मण भन्नुभयो नि, ब्राह्मण त्यही जुन सुविधा त्यही वर्ग पर्छ। एकैचोटि वर्षभरिको खाली गरेर हिसाब गरेर अथवा गरे त हुन्थ्यो नि, सायद 13% दलितको पनि पर्थ्यो होला। अब दुईजना सर्वोच्चको न्यायाधीश खाली हुन्छ अनि को पर्छ? एकजना पर्छ। एकजना भन्नु त एकजना पर्छ, त्यो पनि पुरुष पर्छ। भनेपछि सेनामा कति हुन्छ, पुलिसमा कति हुन्छ, ठुल्ठुलो अफिसर संवैधानिक अङ्गका निकायमा दुईजना चारजना खाली गर्ने, लोकसेवामा त्यति हुने, अनि प्रतिशत ल्याउँदाखेरि दलितको नगण्य हुने। आज न्याय प्रणाली पनि संसदीय छ। न्याय प्रणाली कस्तो छ? अदालतको न्यायाधीशको नियुक्तिबाट भ्रष्टाचार सुरु हुन्छ। न्यायाधीशको नियुक्ति कसले गर्छ? न्यायाधीशको नियुक्ति गर्ने एउटा अङ्ग हुन्छ, 5 जनाको एउटा बोर्ड हुन्छ, त्यसलाई न्याय परिषद भन्छ। त्यसमा अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। सदस्य त्यसमा सरकारकै मान्छे बढी हुन्छन्, कानुन मन्त्री उसकै हुन्छ, उसले सरकारको प्रधानमन्त्रीले पठाएको एउटा वकिलै हुन्छ, बाहरबाट गएको एउटा वकिल हुन्छ, ऊ पनि करिब करिब लगभग लगभग प्रधानमन्त्रीको नजिकको मान्छे हुन्छ। 5 जनामा 3 जना भएपछि कसको लागु हुने